हेलो, हाई एन्ड नमस्ते। म अझै लामो समयको ग्यापमा यो भिडियो बनाउँदैछु। केही दिन अगाडि मेरो भिडियोमा एउटा कमेन्ट आएको रहेछ, सायद कुनै एउटा भ्युवर्स जो चाहिँ अलि अरबियन कन्ट्रीबाट हुनुहुन्छ जस्तो लाग्यो मलाई। के आएको थियो भन्दा एसएमकेको नजिकै रहेको सपिङ मलहरू अनि अन्य इम्पोर्टेन्ट प्लेसहरूको बारेमा पनि इन्क्लुड गरेर भिडियो बनाउनु न भनेर होइन। र त्यसैको रेस्पोन्समा मैले चाहिँ एउटा अर्को भिडियो बनाउन जाँदैछु। र अहिले म फिनल्यान्डको रौमामा छु र अहिले यहाँको टेम्परेचर अराउन्ड -6 छ र देख्न सक्नुहुन्छ। यहाँ म बिस्तारै देखाउँदैछु, यो सबै स्नो नै छ यहाँ होइन। अहिले यो आज डिसेम्बर 31st, 2025को लास्ट डे हो र सबै क्रिसमस पनि गइसकेको अवस्था होइन। सबै कुराहरू यहाँ चाहिँ यस्तो नै छ। अब यो मेरो साइकल हो, अब म यसमा जाँदैछु। सबै अब फ्रोजन नै छ, देख्न सक्नुहुन्छ होइन। ल एकछिनमा म तपाईँहरूलाई विभिन्न ठाउँहरूको बारेमा म भन्दै जानेछु, हेर्दै गर्नुहोस् त। यो चाहिँ हामी हिँडिराख्ने बाटो हो है, सधैँ हामी हिँड्छौँ नि त्यही बाटो। हाम्रो साथी र म यस्तो छ, मास्क लाउनुपर्छ, चिसो छ -15 है। मलाई फेरि अलि सन्चो नभएको जस्तो हुन्छ, त्यही भएर यस्तो मास्क लाउँछु। अब यस्तो छ, यहाँको पुरै यो थुपारेको गाडीले। अब हामी साले प्रिजमातिर हामी जान्छौँ, रेड क्रस है, जुन चाहिँ एसएमकेको नजिक रहेको। त्यसले हामीलाई अप्स त्यसलाई छोडिदिनु बाटो, त्यो रोकिएको थियो।
जागिर।
प्रिजमा, साली, रेड क्रस, अरू के के हुन्छ हामी देखाउनेछौँ। यसले राइट हिँड्न खोजे होला। यो स्टारसिप भन्छ है, यो सालेको डेलिभरी ऊ हो, यो जिपिएसमा हिँड्छ यो है। यसले पनि धेरैको जागिर खाइदिएको जस्तो लाग्छ मलाई, पुरै डेलिभरी गर्छ यसले। यो हाम्रो शिवरमा कातुको जङ्सन है। आज अलिकति घाम देखेको अवस्था। अहिले कति बज्यो होला?
अहिले
1 बज्नु लाग्यो होला है।
अहिले 2 बज्नु लाग्यो, 1:52।
ए 2 हो र? है। यो हो फिनल्यान्डको राउमा सहर। यो धेरै ठुलो सहर त होइन, सानो सहर हो। र यहाँ चाहिँ साताकुन्ता युनिभर्सिटी अफ एप्लाइड साइन्सको बिजनेस र लजिस्टिक क्याम्पस रहेको छ। मेन बिल्डिङ चाहिँ हाम्रो पोरीमा छ होइन। यहाँ चाहिँ आइबी र लजिस्टिकको चाहिँ यो साताकुन्ता युनिभर्सिटीको कम्प्लेक्स रहेको छ। अब हामी सालेतिर जाँदैछौँ शिवरमा कातुबाट। यो हो शिवरमा कातु। यो हिजो आज बल्ल पन्साएको हो नि है, अस्ति त पन्साएकै थिएन, यस्तो गाह्रो भएको थियो हिँड्नलाई, साइकलै नचल्ने। महाभारत
हिँड्न नि गाह्रो थियो, साइकल ओह्राएर हिँड्नुपर्ने।
हो, महाभारत थियो त।
मेन रोड पनि पन्साएको थिएन तपाईँ।
त्यो भित्रभित्र झन् पन्साएकै थिएन नि।
जस एक्सपिरियन्स गऱ्यो है, फिल्स लाइक -19।
के
12 पिस रहेछ है। सानो भयो।
राम्रो भयो। तपाईँको आएन है भिडियो यहाँ।
हो, 4 युरो जस्तो।
कसलाई चाहिँ यसो स्टप गरिदिनुहुन्छ।
4 युरो।
यो अहिले हामी यहाँ नजिकै साले नजिकै आइसक्यौँ। यसलाई साले भन्छ। यो पनि एउटा ग्रोसरी स्टोर हो होइन। त्यस्तो यहाँ तिनवटा छ यस्तो, जहाँ चाहिँ हामीले ग्रोसरी आइटम र धेरै कुराहरू हामी किन्न सक्छौँ भने। यो लाइन सबै पातुरीको लाइन हो। पातुरी भनेको फिनिसमा यो के भन्छ भन्दाखेरि हेयर कट पार्लर, सबै हेयर कटहरू यहाँ छ। बार्बरको कामहरू सबै यो लाइनमा हुन्छ सिबरामा खातुमा। अनि 25 युरो छ जेनरल, र स्टुडेन्टलाई सायद 23 होला जस्तो लाग्छ मलाई है। ओहो साले। र अघि हामीले देखेको त्यो स्टार बक्स डेलिभरी सानो त्यो भेहिकल चाहिँ के को हो त्यो भन्दा यो सालेकै हो यो है। यसले घर घरमा डेलिभरी गरिदिन्छ। अब हामी सालेभित्र जाँदैछौँ। हस्, अब हामी सालेबाट हामी कता जाँदैछौँ भन्दा रेड क्रसतिर जाँदैछौँ। अब रेड क्रस आउँछ। त्यही हो अहिले फिनल्यान्डमा विन्टरको अवस्था। टेम्परेचर त्यही हो, -15 छ, फिल्स लाइक -20। हामी चाहिँ विन्टरमा, सरी समर, हामी अगस्तमा आएको थियौँ। त्यही भएर हामीलाई कोप भनौँ न यो इन्भाइरोमेन्टमा बिस्तारै कोप गर्न सजिलो भयो। नत्र सायद जनवरी इन्टेकमा आएको भए गाह्रो हुन्थ्यो होला, होइन त?
एकैचोटि एक्सट्रिम स्नो परेको थियो
स्मुथली हामी चाहिँ एडजस्ट हुँदै गयौँ, सजिलो पनि भयो। यो हो आप्तेकी। आप्तेकी भनेको मेडिकल है, औषधिहरू पाइन्छ। जहाँ पनि मेडिकलको नाम चाहिँ हुँदैन, आप्तेकी लेख्या हुन्छ। आप्तेकी भनेको औषधि मेडिकल भनौँ होइन। तर फिनल्यान्डमा मेडिसिनहरू एकदम महँगो छ भन्यो भने। हेल्थ इन्सुरेन्स 70 युरो लाग्छ 1 इयरको। त्यसले जस्ट चेकअप मात्रै हुन्छ, मेडिसिनहरू आफै किन्नुपर्छ र मेडिसिन एकदमै महँगो छ। सुरुमा फ्री जस्तो भए पनि घरमा चाहिँ बिल आउँछ केलाको, त्यो तिर्नुपर्छ मेडिसिनहरूको। त्यही भएर हेल्थमा चाहिँ आफैले केयर गरेको राम्रो यहाँ है, नभए चाहिँ गाह्रो छ। धेरै कुराले त अब हेल्थ भनौँ जे पनि नेपालै सजिलो सस्तो जस्तो लाग्छ, किनकि यहाँ एपोइन्टमेन्ट लिएर 1 महिना 2 महिनापछि बल्ल हामी चेकअप गर्न पाउँछौँ है।
क्यानाडामा कि सर, अपोइन्टमेन्ट नपाएर एउटा इन्डियनको डेथ भयो कि
हजुर, के भन्छ त्यस्तो छ कि अब के गर्ने, विदेश भनेको विदेश।
आफ्नै सकिँदैन कि।
त्यही भएर यहाँ चाहिँ आफ्नो हेल्थको लागि आफै केयरफुल भएको राम्रो हुन्छ। खानपान, कपडा, हरेक कुरा आफै एकदम केयरफुल हुनुपर्छ। हामी नेपाल हुँदाखेरि युरोपको सपना खुब देख्छौँ होइन, खुब सपना देख्छौँ युरोप युरोप भनेर, तर युरोपको कन्डिसन भनेको त्यही हो, गाह्रो छ होइन। यस्तो चिसो छ, देख्न सक्नुहुन्छ है, पुरै यस्तो स्नो परिरहेको छ, हावा लगाइरहेको छ। अहिले बिहानको चाहिँ 5:40 भएको छ। यस्तो छ अवस्था, पुरै स्नो। यस्तो कपडा लाएर टक्क काम गर्नुपर्छ, कपडामा पनि स्नो हुन्छ है।
यो क्रिपस हो। यसलाई यहाँ तिन थरीको क्रिपस छ होइन। जे भयो नि अब राता क्रिपस अनि अर्को के के क्रिपस भन्ने छ होइन। यिनीहरूमा चाहिँ हामी सेकेन्ड ह्यान्ड कुराहरू, कपडाहरू, सबै कुराहरू, भाँडाकुँडा, इलेक्ट्रोनिक्स आइटमहरू सबै हामी पाउन सक्छौँ। यो बाहिर चाहिँ क्लोज भयो जस्तो देखे तापनि भित्र चाहिँ खुलेको हुन्छ। यो ढोका खोलेर हामी भित्र जान सक्छौँ। आज लक रहेछ होइन। सुरु सुरुमा सामानहरू किन्ने, कहाँ किन्ने केही कुराहरू थाहा हुँदैन होइन। हामी चाहिँ यो क्रिपसमा आएर अप्सनको रूपमा सेकेन्ड ह्यान्ड सामानहरू जुन धेरै नै सस्तो पर्छ, इभन साइकलहरू, हरेक कुराहरू यहाँ चाहिँ हामी अप्सनको रूपमा हामी हेर्न सक्छौँ होइन। हामी अब एक त इमिग्रेन्ट्स अनि स्टुडेन्ट्स होइन, यहाँको रियल मार्केटको कुराहरू हामीलाई एक्सेस गर्न गाह्रो हुन्छ, महँगो हुन्छ। त्यही भएर अप्सनको रूपमा हामीले चाहिँ यो क्रिपसहरूमा हामीले क्रिपस, रेड क्रसहरूमा धेरै कुराहरू हामी पाउन सक्छौँ जुन हाम्रो लागि एकदमै एफोर्डेबल हुन्छ है। यो क्रिपस हो, हेर्नु होला, तपाईँहरूलाई पछि सजिलो हुन्छ। यहाँ न यो चाहिँ ट्रेन स्टेसन, मतलब ट्रेन हिँड्ने रुटहरू पनि छ यहाँ। ल अब यसपछि म तपाईँहरूलाई यो क्रिपस पछि म रेड क्रस देखाउनेछु। रेड क्रसमा पनि यस्तै सेकेन्ड ह्यान्ड कुराहरू हामी मिलाएर पाउँछौँ। यो रेड क्रस हो यहाँ रोमाको होइन। यहाँ चाहिँ हामी सेकेन्ड ह्यान्ड सामानहरू पाउन सक्छौँ। म रेड क्रसभित्र जाँदैछु। यो खुल्ला छ होला सायद आज। अघि म त्यहाँ क्रिपसमा जाँदा त्यो बन्द रहेछ होइन। यहाँ चाहिँ अब कहिले कहिले खुल्छ, कति बजीसम्म खुल्छ त्यो जानकारीहरू दिएको हुन्छ। म भित्र जाँदैछु। अन्डरग्राउन्डमा रहेको छ यो। अब हामी रोमाको यो मेन सिटी सेन्टरतिर जाँदैछौँ होइन। रोमाको मेन सिटी सेन्टर होइन त यो?
रोमाको मेन सिटीतिर जाँदैछ।
हजुर जाँदैछौँ होइन त?
यो पनि एउटा
भनौँ न अब यहाँदेखि अब बजार एरियाहरू मेन मेन कुराहरू सुरु हुन्छ। रेड क्रस त्यहाँ रहेको छ। यहाँ चाहिँ अब भित्र सायद भिडियो बनाउन पाउँदैन होला, त्यही भएर मैले बाहिरबाट मात्र देखाउँछु है।
रोमाको
को र?
को अगाडि
ए ए अस्ति क्लबमा देखेको मान्छे उयो होइन?
छ नि, 2-3 बजे हिँडेर हुन्छ अरे मान्छे यार।
जाउँ जाउँ जाउँ, भइसक्यो आउनु।
अनि के माथि
के ए ए ए
2-3 बजे हिँडेर
ए सोल्टी रातभरि हिँड्ने होला कि? एक्लो होला, एक्लो होला। यो खास यो चाहिँ ट्रेन म्युजियम जस्तै गराएर राखिराखेको छ यहाँ होइन। यो जङ्सन यो कति पुरानो होला यो ट्रेन?
त्यहाँ लेखाएको छ यार।
यो 1167 त के हो, यो ट्रेन नम्बर होला है। यो चाहिँ ट्रेनको यो इन्जिन हो, यो पुरानो हो, सायद धेरै पुरानो जस्तो लाग्छ। र यहाँ चाहिँ म्युजियम जस्तो बनाएर राखेको छ है। के छ यहाँ यसो देखाउँछु ल। 1167 भनेर लेखेको छ है। चाहिँ अब यहाँ चाहिँ के छ यो रोमन, यो 1819 17, ए 1819 17को रहेछ यो है। यहाँ चाहिँ जानकारीहरू लेखेको छ, पुरानो रोमा कस्तो थियो भनेर पुरै यहाँ जानकारी दिएको छ।
1897मा यहाँ ट्रेन थियो।
हजुर
1897मा ट्रेन कसरी कति वर्ष पछाडि रहेछ।
ट्रेन म जन्मेको 100 वर्ष अगाडि,
इन्फ्रास्ट्रक्चर कहिले कहिले
त धेरै अगाडिदेखि नै डेभलप हो नि।
फाउन्डेसन त कहिले बनेको
कहिले बनायो कि?
त्यही भएर उनीलाई चिल छ नि, आनन्द छ, टाउको दुखाउनु पर्ने नै छैन, यसो मेकअप गरिदिए भयो। यता रेड क्रस छ है। मैले चाहिँ अटममा यताको भिडियो बनाउँछु भनेको, कस्तो अटम त चाँडै गइहाल्यो क्या है।
अटमको ड्युरेसन त्यही त छ।
हजुर
त्यसरी भ्लग बनाइएन नि हामीले।
अँ के अटममा बनाउनु पर्ने रहेछ, त्यही मिस गरेँ क्या।
अरू ए होइन, बनाउनु त बनाउनु पऱ्यो, त्यही त हो। फेरि सबैतिर दिमागै भएन नि त।
अब कलेज गयो, कलेजबाट आउँदा आउँदै टाइम गइसक्थ्यो।
जस मेजर मेजर भयो। हामीले एउटा मेन चाहिँ त्यो सिटी सेन्टरहरू घुमाउनु पर्ने त्यो
अँ हो, त्यति बेला अस्ति नै हामीले स्याउको बनाएको थियौँ नि, स्याउको भिडियो उयो यो यहाँभित्र हो है, यहाँभित्र छ स्याउको दोकान। यो चाहिँ अब हामी मेन सिटीतिर जाँदैछौँ। जताततै सुनो अनुसार यसरी गरेको हामी देख्न सक्छौँ। आज कति हो जनवरी?
जनवरी 4।
अब यिनीहरू लाइटहरू निकाल्छ होला है 5-6मा।
पर्सि होलिडे रहेछ।
पर्सि के को होलिडे
के रहेछ?
के भन्नुभयो?
पर्सि 6मा चाहिँ होलिडे रहेछ।
आहा,
त्यसपछि चाहिँ अब साइलेन्ट
हलोइन पछि के के आयो? क्रिसमस, क्रिसमस पछि न्यु इयर, अब त्यसपछि अब स्टप जस्तै हुन्छ अब। यहाँ चाहिँ यो बार पनि छ एउटा है,
यस्तो हुन्छ होला है, -19सम्म भन्ने थियो यार पहिला, अहिले -19।
त्यो पनि फेस गरियो। मुक्सुमासी ओ भाइ, यो हामीलाई चाहिँ एउटा असाइनमेन्ट हामीलाई यहाँको बारेमा प्रेजेन्टेसन गर्न, असाइनमेन्ट गर्न पनि लगाएको थियो। मुक्सुमासी यो साताकुण्डा रिजनको चाहिँ एउटा चाइल्ड प्रोडक्ट गराउने एउटा कम्पनी। यसको 15,000 भन्दा बढी प्रोडक्टहरू छ होइन। मुक्सुमासी ओवाई हामीले कलेजमा एउटा प्रोजेक्ट गरेको भएर अनि यहाँ चाहिँ आइस स्केटिङ गर्ने ठाउँ पनि छ एउटा, यो पब्लिक हो, सबैलाई फ्री छ होइन। यो चाहिँ म्युनिसिपालिटीले बनाइदिएको। यहाँ चाहिँ बच्चाहरू कुकुर भिडियोमा आउनु खोज्यो होला होइन। यहाँ आइस स्केटिङ गरिराखेका हुन्छन् बच्चाहरू, ठुलो मान्छेहरू पनि। साँझ इभिनिङमा कस्तो राम्रो देखिन्छ यहाँ, पुरै कलरफुल लाइटिङहरू गराइराखेका हुन्छ, राम्रो हुन्छ यहाँ। यो सबैको लागि फ्री हो, आफ्नो जुत्ता लाएर आएर खेल्दा हुन्छ यहाँ। यस्तो छ, जाम आउनु पर्ला चाहिँ। सबै यस्तै छ यहाँ है। गाडीले सोरेर यहाँ थुपारेर जान्छ ठाउँ ठाउँमा।
लाइब्रेरी जाँदैछौँ होइन, लाइब्रेरी म देखाउँदैछु, भित्र त हामी जाँदैनौँ, बाहिर देखाउँछु म, किनकि मलाई धेरै ठाउँ देखाउनु छ नि तपाईँहरूलाई होइन। यो चाहिँ डिएनएको अफिस हो। डिएनए हाम्रो नेपालको एनटिसी भने जस्तै होला सायद, डिएनए। यो लाइब्रेरीमा फ्रीमा हामी मेम्बर हुन सक्छौँ र एउटा कार्ड पाइन्छ। त्यो कार्डले हामीले एकचोटिमा 150 बुक्स लान पाउँछ। त्यसको भ्यालिडिटी एक महिनाको हुन्छ, त्यसपछि ड्यु होइन, ड्यु डेट सुरु हुन्छ। अब आफूलाई मनपर्ने कुराहरू चाहिँ बुकहरू हामी यहाँबाट लिन पाउँछौँ। हामी लाइब्रेरीतिर जाँदैछौँ। मैले अगाडि नै भने जस्तै त्यो स्यामकेको भिडियोमा यहाँ स्यामको वरिपरि भएको ठाउँहरूको पनि यसो जानकारी भिडियो बनाउनु न र कमेन्ट आएको भएर भिडियो बनाउँदैछु। पुरै फ्रोजन छ यहाँ, यो सानो एउटा क्यानल जस्तो छ, सबै फ्रोजन है। पानी पनि अब पुरै बगेको, भित्रभित्र त बग्या होला, माथि चाहिँ पुरै फ्रोजन छ। र हामी लगभग 150को हाराहारीमा नेपालीहरू छौँ होला यो रोमा सानो सिटी भए तापनि। अनि केही कुराहरू हुँदा पनि हामी ग्यादरिङ हुने ठाउँ हो यो। जस्तै त्यो जेन्जी आन्दोलनमा शहीद भएका शहीदहरूको स्मरणमा हामीले चाहिँ यहाँ क्यान्डल बालेका थियौँ यो ठाउँमा है। अहिले यो चाहिँ त्यो लाइब्रेरी नजिक छ, रोमाको लाइब्रेरी नजिक। अनि यो सबै फ्रोजन छ अहिले है, यो क्यानल हो यो। कुनै बेला पानी बग्थ्यो, अहिले चाहिँ पुरै फ्रोजन छ। पहिला चाहिँ यहाँ उभिनु न यसो, पहिला चाहिँ यो हटनिर उभिनु यसो पानी अघि यहाँ मेरो त यहाँ पुरै कभर छ यार मुखै। के अरे खोलिदिउँ?
एकछिनलाई खोल्नु के फरक पर्छ? त्यो चिसोले रहेछ नि ब्लर आएको, चिसो भएर हो कि
हजुर चिसो भएर हो तल
यो चिसोले गर्दा ब्लर आइरहेको छ।
त्यस्तो हुन्छ हो र?
रमाको लभ के हो यार, धेरै ब्लर छ त यहाँ सर। यो क्यामेरा हल्लाउँदै होइन त
हो है। यो खै अब यहाँ क्यामेरा क्वालिटी अनुसार अर्को क्यामेरा राम्रो आउँथ्यो होला। हेरौँ अब भिडियो हेर्दाखेरि कस्तो आउँछ होइन, आएन भने अब अर्को उसमा गरौँला नि फेरि।
उ गरिदिनुहोस् है पज के बनाउँदै जाने।
हुन्छ बनाउँदैन किन। यो हो रोमाको लाइब्रेरी। भिडियो हल्का ब्लर छ है, खै किन हो यो चिसोले गर्दा हो कि I don't know. हो रोमाको लाइब्रेरी। यहाँ चाहिँ हामी फ्रीमा बुक्सहरू मेम्बर भएपछि फ्रीमा बुक्सहरू एभाइलेबल हुन्छ यहाँ हाम्रो लागि। मैले अघि नै भनिसकेँ 150 बुक्स वान टाइममा लान सक्छौँ एक महिनाको लागि। राम्रो छ यहाँभित्र होइन, एकदम ठुलो छ, ह्युज छ भित्र। हामी भित्र बसेर पनि पढ्न सक्छौँ, बुक्सहरू लिएर जान सक्छौँ। यस्तो छ है लाइब्रेरी। अहिले म भित्र गइनँ, यसपछि हामी अरू ठाउँमा जानेछौँ। यो हो रोमा इन्टरनेसनल हाउस होइन। यहाँ चाहिँ हामीले विभिन्न इन्फर्मेसनहरू लिन सक्छौँ, यदि हामीलाई आवश्यक पऱ्यो भने सोध्न सक्छौँ, यहाँ इन्क्वायरीहरू गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो ओल्ड रोमा हामी जान्छौँ यताबाट। अब हामी ओल्ड रोमा हामी जान्छौँ है। ओल्ड रोमाको भिडियो पनि म तपाईँलाई देखाउँछु। वर्ल्ड हेरिटेज साइट हो यो ओल्ड रोमा। यो ओल्ड रोमा सबै वर्ल्ड हेरिटेज साइटमा पर्छ यहाँको उहरू। यहाँ सबै क्रिसमसको लाइटहरू राखिराखेको थियो होइन। साँझको भिडियो पनि म बनाउँछु, देखाउँछु। यस्तो छ। म माफी चाहन्छु है, यो भिडियो खै किन यस्तो भएर ब्लर जस्तो भइरहेको छ किन हिँड्दाखेरि। म अहिले ओल्ड रोमामै छु, म बिस्तारै हिँड्दैछु। यो हल्का ब्लर आएको भएर म चाहिँ हिँड्दाखेरि फोटोहरू यस्तो छ होइन। ओल्ड रोमा न्यु इयर उसमा सबै सिँगारिएको थियो यहाँ। यो चाहिँ ओल्ड रोमाको सेन्टर हो होइन। यहाँ चाहिँ हामीले एभरेस्ट हिमाल भन्ने एउटा नेपालिज रेस्टुरेन्ट देख्न सक्छौँ। नेपालीहरूद्वारा चलाइएको यो चाहिँ ओल्ड रोमामा भएको एकदमै राम्रो रेस्टुरेन्ट हो। यो चाहिँ सेन्टर भनौँ यहाँको होइन, ओल्ड रोमाको सेन्टर, रोमाको सेन्टर भन्दा पनि हुन्छ। यो सबै ठाउँहरू वर्ल्ड हेरिटेज साइटमा छ, लिस्टेड छ। यो चाहिँ हाम्रो ओल्ड रोमाको भर्खरै चाहिँ यो यो रिनोभेसन गरेको यो घन्टाघर हो यहाँको होइन। यो ओल्ड रोमाको केही समय अगाडि हामी आउँदा ढाकिएको थियो, रिनोभेट गरेको छ हाम्रो काठमाडौँको घन्टाघर जस्तै होइन। केही समय अगाडि न्यु इयरमा अनि यो क्रिसमसमा चाहिँ यहाँ पुरै पसलहरू थियो, फुड स्टलहरू थियो, अहिले सबै हटाइएको अवस्था छ। यो चाहिँ हाम्रो ओल्ड रोमाको एकदमै पुरानो चर्च हो यो होइन। यहाँ पनि पुरै फ्रोजन छ। यहाँ सानो रिभर जस्तो थियो, सानो खोला जस्तो, पुरै फ्रोजन छ यो एरिया पनि अहिले है। सायद 400-500 वर्ष पुरानो भन्छ यो चर्च, एकदमै पुरानो चर्च हो यो एरियाको। र मेरो अवस्था यस्तो छ है, -15 टेम्परेचर अहिले यहाँको, तर फिल्स लाइक -21। त्यही भएर यो लगाउनै पर्छ। ओल्ड चर्च यहाँको। म त्यही चर्च एरियामा नै छु, ओल्ड चर्च पनि धेरै पुरानो चर्च हो। यो चर्चकै साइडमा यहाँ बस स्टेसन छ। हामी हेलसिङ्कीदेखि यहाँ चाहिँ आउन सक्छौँ तुर्कु हुँदै। म पनि यहीँ ओर्लेको थिएँ सुरुमा हेलसिङ्कीदेखि 250 किलोमिटर अन्नी बसमा। अर्को फ्लेक्स बस पनि आउँछ, आउनु त होइन। मलाई चाहिँ कता कता हामी यो गङ्गो बस भएको जस्तो लाग्छ कि है। यहाँ चाहिँ बसहरू आउँछ। मेरो हात एकदमै उ भयो, चले जस्तो भयो, सरी। चाहिँ यो पनि एउटा सिटी सेन्टर भनौँ होइन। यहाँ चाहिँ के सिटी मार्केट छ, के सिटी मार्केट। अनि यहाँ चाहिँ एउटा प्रिज्मा छ, प्रिज्मामा ब्याङ्कहरू छ, एसपाङ्की ब्याङ्कहरू यहाँ रहेको छ होइन।
प्रिज्मामा लान्छु, प्रिज्माभित्र। प्रिज्मामा ब्याङ्क, धेरै सर्भिसहरू रहेको छ। ठुलो सुपर मार्केट, हाइपर मार्केट भनौँ होइन, त्यो छ। अब क्रिसमस ट्रीहरू त यहाँ ठाउँ ठाउँमा हुन्छ, कमन हो है। सबै क्रिसमस ट्रीहरू, सल्लाहको रुख त होला नि क्रिसमस ट्री भन्ने होइन। सबै कुराहरू यहाँ चाहिँ यस्तै रहेको हुन्छ। अहिले म यहाँ प्रिज्मा अगाडि छु। प्रिज्मा एउटा हाइपर मार्केट हो, यहाँभित्र ब्याङ्कहरू छ, धेरै सर्भिसहरू यहाँ पाउन सक्छौँ प्रिज्मा है। यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट ठाउँ हो। अनि उहाँ पर के सिटी मार्केट छ है, यहाँको एकदमै त्यहाँ म्याकडोनल्ड्स रहेको छ। यो चाहिँ एकदम सिटी सेन्टर भन्दा हुन्छ यहाँको। अब तपाईँहरू आएपछि म्याक्सिमम् आउने सपिङ गर्ने ठाउँहरू यो पनि हो, ब्याङ्क एकाउन्टहरू खोल्ने होइन। ओके, म अब भित्र जाँदैछु त्यहाँ है। अब म भित्र जाँदैछु। यो ढोकाहरू यहाँ चाहिँ अटो खुल्छ है। तेर्बेतुला भनेको स्वागतम। म प्रिज्मा भित्र जाँदैछु। तेर्बेतुला स्वागतम। यो प्रिज्मा हो, प्रिज्मा ग्रोसरी स्टोर है। यहाँ चाहिँ अब धेरै कुराहरू, सबै कुराहरू, फेस, अब भनौँ न कपडा आइटमहरू, फेब्रिक आइटमहरू, ग्रोसरी आइटम सब हामी यहाँ पाउन सक्छौँ। म्याक्सिमम् टाइम हामी यहाँ नै सपिङ गर्न आउँछौँ। साथीहरू कता गए? यस्तो छ यहाँको यो प्रिज्मा, एकदमै ठुलो छ यो है। यहाँ फ्रुट्स भेजिटेबल्सहरू सेक्सन हो यो। यहाँ चाहिँ अब त्यही हो, सबै कुराहरू पाउँछ। त्यही हो, थोरै एक्सपेन्सिभ त हुन्छ नेपालको भन्दा होइन, तर कुराहरू सबै पाउँछ यहाँ। फ्रुट्सहरू, भेजिटेबल्सहरू यस्तो छ यहाँ।
आइहालेँ।
अनि के छ आमिरजी हालखबर? ल ठिक छ, ठिक छ। यो हाम्रो फ्रुट्स सेक्सन हो। फ्रुट्सहरू, अब सबै फ्रुट्सहरू पाइन्छ यहाँ। अनि हामी चाहिँ यसरी वेट गर्नुपर्छ होइन, आइटम नम्बर राखेर वेट गर्ने। अनि यहाँ चाहिँ अमाउन्ट आउँछ, सजिलो छ। नम्बर ठ्याक्कै ख्याल गर्ने, जस्तै कुनको कति नम्बर हो होइन। जस्तै मानौँ यसको 27 हो, यो ओरेन्जको 27 हो, यो केजीको 2.99 केजी होइन, तर हामीले एउटा लिएर त्यहाँ वेट गर्न सकिन्छ, एकुरेट आउँछ। यस्तो हुन्छ है। यहाँ साथीहरू चाहिँ अहिले प्रिज्मा छ रातो आलु होइन, प्याज, यो अलि सस्तो पर्छ प्याज अर्को रातो प्याज भन्दा होइन, तर हामीले यही नै लाने गर्छौँ। रातो प्याज पनि छ यहाँ, डिफ्रेन्स 1.29 युरो। अनि यो प्याज चाहिँ अलिक महँगो छ, यो चाहिँ 5.3 5.56 छ यो रातो प्याजको मूल्य। र हामीले चाहिँ अर्को प्याज लान्छौँ। सबै पाउँछ यहाँ, अदुवाहरू, लसुनहरू होइन, सबै कुराहरू पाउँछ। केराहरू, केरा चाहिँ 1.89 euro per KG है। यहाँ डोजन हुँदैन, दर्जन हुँदैन, यहाँ केजीको हुन्छ। हाम्रो नेपालमा मात्रै दर्जन हुन्थ्यो, नेपाल इन्डिया, यहाँ चाहिँ केजी हुन्छ है। के सिटी मार्केट यहीँ छ होइन, अब लाउँदैछु। यो ढेर छ माउन्टेन चाहिँ के को ढेर भन्दाखेरि यो स्नोको ढेर है। अब हामी हाम्रो घरतिर जाँदैछौँ, अपार्टमेन्टतिर। के सिटी मार्केट यहाँ छ, क्रिजमा भने जस्तै यो यिनीहरूकै अपोजिटमा। यहाँ पनि धेरै कुराहरू हामी पाउन सक्छौँ। अब अहिले चाहिँ 3:20 भयो यहाँको होइन, 3:20 दिउँसोको, 3:20 PM। त्यही हो, अब यो विन्टरमा यहाँ चाहिँ खासै उज्यालो चाहिँ हुँदैन, यस्तो नै हो यहाँको। हामीले बुटहरू पनि स्नो बुट लाउँछौँ है, यस्तै लामो लामो बुट, अनि बुटहरू चिप्लिँदैन।
Kiitos!
Kiitos, सामान बोक्नु भएकोमा कितोस। यो चाहिँ के सिटी मार्केटको चाहिँ अन्डरग्राउन्ड पार्किङ हो यहाँ होइन, अन्डरग्राउन्ड पार्किङ छ गाडीहरूको। सिटी मार्केट चिप्लिएन। यो मलाई यस्तो लाग्यो कि यो एक्सट्रिम चिसो भएपछि त्यो भित्रको मुभमेन्ट हुन्छ नि क्यामेराको, त्यो त्यस्तो हुँदो रहेछ जस्तो मान्यो। अहिले चाहिँ राम्रै आएछ फेरि, अब यो चिसो हुँदै जान्छ नि अनि त्यस्तो होला के। हजुर, चिसोले त्यो भित्रको लेन्सको मुभमेन्टै गाह्रो हुन्छ होला के।
हाम्रो नेचुरल आँखा हो नि।
बोलेको अडियो एडिट गर्ने हुन्छ कि गर्ने हुन्छ कि यत्तिकै राख्ने?
अँ आँखालाई त हजुर होइन, यसलाई एडिट गर्नुपर्छ, यसो ब्याकग्राउन्ड म्युजिक थप्नुपर्छ सायद। आजको यो अन्तिम डेस्टिनेसनै यही हो है, के सिटी मार्केट। यहाँ पनि हामीले धेरै कुराहरू हामी किन्न सक्छौँ। अब भित्र चाहिँ गइएन म होइन, यहीँबाट चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब सबै स्नो विन्टरमा छौँ। औ लाग्ले यहाँ। यो मङ्की मास्क लगाइराखेको छु मैले है, चिसो हुन्छ के गर्ने, चिसो जान्छ कि फेरि मलाई फेरि चिसोको हल्का एलर्जी हुन्छ, त्यही भएर यो लाउनै पर्छ। मेरो फेस त देखिसक्नु भएको छ नि तपाईँहरूले, होइन? यहाँ पनि एउटा एप टेकिरहेको छ मेडिकल। पेरबेतुला स्वागतम, welcome. अब हामी फर्किँदैछौँ, फर्किँदैछौँ। स्नोमा हिँड्दाखेरि यस्तै आवाज आउँछ, क्याट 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 है। अब हामी फर्किँदैछौँ, फर्किँदैछौँ।